अहिले आएको यो नयाँ सरकारले कतिपय देशको लागि लिएको निर्णयहरू एकदमै राम्रो छ र अहिले यो सरकारले एउटा नयाँ निर्णय अथवा नयाँ नियम ल्याउँदैछ। 8 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूले सैन्य ट्रेनिङ, आर्मी ट्रेनिङ अनिवार्य लिनुपर्ने, परेको खण्डमा देशको लागि लड्नको लागि। र यो राम्रो निर्णय हो, धेरै पहिला हुनुपर्ने हो। हामी दुई देशका बिचमा छौँ जुन चाहिँ सबैभन्दा बढी जनसङ्ख्या छ। भोलि युद्ध भएको खण्डमा हामीले आफ्नो देशको स्वाधीनता, अखण्डता र आफ्नो पहिचान बचाउनको लागि हतियार उठाउन तयारी अवस्थामा हुनुपर्छ। यो राम्रो निर्णय हो। तर सरकारले यस्ता निर्णय ल्याएर देशलाई युद्धतिर पनि झोक्न सक्छ। जुन खालको अहिले नेपालबाट चाइनाको अखण्डता र स्वाधीनतामाथि खतरा पर्ने तिब्बतलाई, चाइनाको तिब्बतलाई नेपालबाट टुक्र्याउने त्यस्ता बिउहरू नेपालमा रोपिँदैछन् र यो एकदमै नराम्रो हो। र यो जुन बिउ रोपिँदैछ यसले भोलि युद्ध नहोला नेपालबाट भन्न सकिँदैन। त्यसको लागि नेपाली जनतालाई तयारी पारेको पनि हुनसक्छ। यो यदि चाइनालाई टुक्र्याउने खेल नेपालबाट चाइनालाई टुक्र्याएर तिब्बत अलग गर्ने यो खेल नेपालबाट भयो भने यसले चाइनाको लागि मात्रै खतरा होइन, यो नेपालको लागि पनि खतरा हो। नेपालका नागरिकहरूको ज्यान जान सक्छ र नेपालको अखण्डता र स्वाधीनतामाथि पनि खतरा हुन्छ यसबाट। र सरकारले गरेका राम्रा कामको तारिफ गर्नुहोस् र सरकारले त्यो काम के का लागि गर्दैछ र के का लागि गरिरहेको छ त्यसमा पनि सरकारलाई क्वेसन गर्नुहोस् र नेपाली सबै आफ्नो देशको रक्षा, स्वाधीनता, अखण्डता बचाउनको लागि एक भएर प्रश्न गर्नुहोस् सरकारलाई र एक भएर देशको लागि उभिनुहोस्। जय नेपाल।